मार्केट भन्दैमा अरूको जीवनसँग खेल्न पाइन्छ? यहाँ निरन्तर आज यदि पानी निकाल्नु भएको छ, यसको टेस्ट देखाउँछ।
ल्याउने ल्याउ लागेको ठाउँबाट फ्लोरिङ गरेर चाहिँ बिक्री वितरण यिनीहरूले गरिरहेको छ।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु र यहाँहरूलाई मैले बारम्बार विभिन्न ठाउँका पानीभित्रको कालो बजारी देखाइरहेको छु र जसले टेर्नु भएको छैन उहाँहरूका कम्पनीहरू तुरुन्तै सिल गराइरहेको छु। र म गोदावरीमा आएको छु। यहाँहरूलाई थाहा छ गोदावरी बाडे गाउँ यहाँ नजिकै रहेको घट्टेकुलामा रहेका यी फ्याक्ट्रीहरूमा पनि अनैतिक कारोबार भइरहेको छ र उहाँहरूलाई बारम्बार सूचित गर्दा गर्दै पनि नटेरेपछि बाध्य भएर हामीले ललितपुर जिल्ला प्रशासनका सहायक सिडिओ साहब लगायत खाद्य प्रविधि तथा गुण नियन्त्रण र विभिन्न सम्बन्धित निकायहरूलाई लिएर यहाँसम्म आएको छु। साथै यो रियल ड्रप स्प्रिङ मिनरल वाटरलाई मैले यसभन्दा अगाडि पनि सुझाव दिएको थिएँ कि तपाईँको सम्पूर्ण कम्पनीको हालत एकदमै खराब छ, पानी नबेच्नुहोला। तर बीचमा हामीले छड्के गर्यौँ, छड्के गर्दा उहाँहरूले पानी बेचिरहेको अवस्थामा हामीले भेटायौँ। साथै यो सब भेटाइसकेपछि अब उहाँहरू यति सजिलै सुध्रिनुहुन्न, उहाँहरूको कम्पनीलाई अब कानुनी प्रक्रियाबाट कारबाही गराउनुपर्छ भनेर मैले ललितपुर जिल्ला प्रशासनमा गएर सिडिओ साहबलाई अनुरोध गरिसकेपछि आज भएको प्रत्यक्ष स्थलगत रिपोर्टिङ हेर्नुहोस्।
बेचिरहनु भएको छ, यसरी त भएन नि।
होइन, यो यसबाट बेचेको हजुर, यसबाट बेचेको, यो एउटा मात्र
हजुर, कहाँ तपाईँहरूको यसरी यो बेच्ने लायकै छैन नि। त्यत्रो भनेको तपाईँलाई अब नबेच्नु होला, तपाईँको योग्य छैन। अब यो सबै यो हेर्नुहोस् त, यत्रो लिकेज भइरहेछ।
हजुर।
अब यसबाट बेच्ने भन्नुहुन्छ।
यो सब त्यो अब मिस्त्री आले बनाउने भनेको गरेको
सर ल हेर्नु
यसबाट
होइन, तपाईँ नेपालमा चाहिँ आफूले बनाउने कुरा भने हजुर
तपाईँको यहाँ प्राविधिक होला नि कोही छैन? प्राविधिक यहाँ काम हजुरलाई लगाउने कोही छैन?
काम एउटा हाम्रो
म्यानेजर होला नि,
म्यानेजर भने त्यो अनुप पन्त हुनुहुन्छ,
जो हो यहाँ उद्योग हेर्ने साथीलाई बोलाउनु होला है।
हुन्छ।
हुन्छ,
त्यो भेनाजुले बोलाउनु।
यसको यो चाहिँ
जार त
यो
खाद्य प्रविधिको सरलाई थाहा हुन्छ त्यो सम्बन्धी, त्यो मापदण्ड अनुसारको। त्यो जार चाहिँ त्यो कुद्रेको जार हाल्न पर्यो, कुच्चो जार हाल्नु पर्यो।
सबै
यहीँ हजुरले बोलाउनु को हो यहाँको भनौँ है। सके साउजीलाई पनि बोलाउनु, नभए यहाँको म्यानेजरहरू।
पानी नबेच्नु होला, राम्रो हुँदैन भन्दा तपाईँले पानी बेचेको बेचे गर्नुहुन्छ।
किन उताबाट तपाईँको उताबाट चलाइरहेको छ, तपाईँ किनभने मार्केटमा बिगार्नु तपाईँ
त्यो तपाईँको यो हेर्नु न, यो पनि तपाईँको योग्य छैन कि हेर्नुहोस् त,
किनभने अब सरकारीबाट तपाईँको रुममा भएन तपाईँको
यो हेर्नु न,
अब सरमा टेलिग्रामहरू जान्छ हेर्नु, अब अनुसन्धानहरू जान्छ।
यो एकदम अब
तपाईँको ल्याब कहाँ छ यहाँ?
हजुर, ल्याबको तपाईँको यो ट्याङ्की आएर भत्काएर आएछ क्या भित्रपछि।
ल्याब
ल्याब केही छैन, ल्याब
ल्याब छैन तपाईँको?
ल्याबको ऊ छ, किटहरू सबै छ।
भाइ, त्यो जार निकाल्नुहोस् त, त्यो कुच्चेको जार निकाल्नुहोस् त। कसको जार?
यो सर
त्यो यहाँ उता राख्नुहोस्, यता यहाँ
यहाँ
यो होटलबाट यो डिबा रहेछ सर।
लेबल बिनाको सबै।
यो डिबा रहेछ भने तपाईँको डिस्पेन्सरमा हाल्छ, डिस्पेन्सरमा हाल्दाखेरि तपाईँको तिनीहरूले पानी सिधै खाएको हुन्छ नि होटलमा, तल सुक्छ क्या, यसो तान्दो रहेछ क्या तपाईँको डिस्पेन्सरबाट।
यस्तो जारमा हाल्न मिल्छ?
तर एउटा तातो एउटा चिसो आउनु हुन्छ क्या रेस्टुरेन्टमा, तपाईँ पानी सिधै खाएको हुन्न हेर्दो रहेछ।
होइन,
यो जार बजारमा पठाउन मिल्छ?
यो सबै यो कसको कम्पनीको ट्याग हो? यो
कम्पनीको
कुन कम्पनी हो?
हाम्रो यहाँ ग्रिन स्प्रिङ हो, ग्रिन र रेलको दुईवटा ब्रान्ड छ क्या।
तपाईँको ग्रिन र के त्यो
रेल हो, रेल।
त्यो अनुज्ञापत्र होला नि त, अनुज्ञापत्र ल्याउनु के के ब्रान्डको लेख्नु भएको छ पहिला त्यो कागजात।
हजुर, उपेन्द्र आचार्य,
के हो? त्यो अनि उहाँको प्राविधिक मान्छे आएर
उपेन्द्र आचार्य हो।
यत्रो लिकेज पानी प्रायः
त्यो
हाम्रो विदेश
माइक्रो फिल्टरमा जाने, माइक्रो फिल्टर पनि यो आरओमा हुन्छ।
आरओ हो त्यो
यो आरओ, मेन आरओ, आरओबाट तपाईँको यो ट्याङ्कीमा जान्छ रिफिल।
आरओले काम गरिरहेको छ?
आरओले काम गरेछ, अलिकति लिकेज भएर मिस्त्रीले बोलाएको थियो, यो बन्द छ अस्तिदेखि।
अहिले आरओले काम गरिरहेको छैन?
आरओले काम गरेछ, यो लिकेज भएर यो बनाएर मात्रै गर्ने भनेर उ गरेको, यसले मात्रै बेचेको, यो मात्रै यो बन्द, अस्तिदेखि बन्द छ होइन। तपाईँको मिस्त्रीले बोलाएको नेपालगञ्ज छ भन्यो, हामीले भनेर हुन्छ। अब के बनाउनु बनाऊ भन्नु मलाई पऱ्यो। अस्ति फोन गर्दाखेरि आएर बनाउँछ, यो बन्द छ, यसले मात्रै सप्लाई गरेछ। तपाईँको त्यो मूलबाट आएर चाहिँ तपाईँको यहाँबाट गएर तपाईँ माइक्रो फिल्टर गरेर त्यसमा गर्ने हो। किनभने अलिकति लिकेज आउँछ भनेर यहाँ तपाईँ अलिकति लिकेज आउँछ होइन तपाईँको। अनि त्यो भएर चाहिँ मैले यसलाई रोकेर यसले अब जुन अब यसमा अलिकति मिडिया भन्ने हुन्छ, त्यो इन्डियाबाट आउने हो, त्यो मिडियाहरू सब फेरेर त्यसबाट रेजिन हुन्छ। रेजिन अहिले पातल भएको छ, तपाईँको रेजिन पस्यो यो मेमोरीमा ब्लक हुन्छ। मेमोरी ब्लक हुने बित्तिकै तपाईँ पड्क्यो, तपाईँ यो मेमोरीमा त 2 लाख रुपियाँ जान्छ, मेमोरी बिग्रिनु भएन। त्यही कारणले यसलाई असर हुन्छ भने यसले रोकेको छ। तपाईँको यसलाई गरेर तपाईँको यो माइक्रो फिल्टरले काम गरेर यहाँ आरओले उ गरेर यहाँ पेन्टिङ गरेर रिफिलिङ गर्ने यता।
तपाईँको युबी छैन?
हजुर, युबी छ, युबी छ होइन।
युबी छैन? युबी खै देखाउनु।
ओजन चाहिँ बिग्रिएर मिस्त्रीले लगेको आज तपाईँको बोर्ड जलेको पानी त्यहाँ भरेर रहेछ।
यहाँ
अहिले युबीले काम गर्छ गर्दैन?
यो
युबीले गरेछ सर,
हजुर
पुरै यस्तो छ,
युबीले गरेको छ, गरेछ सर।
गरेको छ? खै कसरी काम गर्छ देखाउनु त मलाई युबी।
हेर्नुहोस्, यहाँ हुन्छ ट्युबलाइट, यसले काम गर्छ। हेर्नु, तपाईँको यो बिग्रियो भने यो रातो बल्छ, अनि बिग्रेको छैन यो हरियो बल्छ। तपाईँ यहाँ हुन्छ, तपाईँले
यो माइक्रोन यो पुरै लिकेज छ यो तपाईँको।
यो सबै उ गर्ने। तपाईँको नभएन त मैले बनाउनु मिल्दैन, मलाई त आउँदैन, मैले त पानी उयो मात्रै हो, किन उहाँ नभएको त हुँदैन नि सर, किन बल गर्ने कुरा आएन।
प्राविधिक कहाँबाट आउने भन्नुभयो अरे?
हजुर, प्राविधिक जुन अब जुन भन्यो न मूलको रबाट चाहिँ उताबाट आउने हो होइन, त्यहाँबाट आएर तपाईँको यो ट्याङ्कीमा भर्ने हो।
प्राविधिक कहाँबाट आउने? होइन, मैले तपाईँको यो बनाउने मान्छे कहाँबाट आउने भन्नु?
प्राविधिक आउने तपाईँको यो भक्तिपुर हो, तर अहिले उसले चाहिँ सुर्खेतमा धनगढी नेपालगञ्ज जान्छ त्यो त। त्यो कारणले अब अहिले नेपालगञ्ज छ बनाउनु। अस्ति उहाँ सरलाई नै फोन गर्नु लाग्यो कि सर भन्नु।
अनि एउटा कुरा त्यो कुरा त तपाईँको छँदैछ होइन, तर जबसम्म तपाईँको यो पानीहरू राम्रोसँग फिल्टर हुँदैन, सबै कुरा पर्फेक्ट हुँदैन, तबसम्म पानी सेल गर्न रोक्नु पऱ्यो नि त।
हजुर सर,
सेल्स गरिरहनु भएको छ, त्यो त राम्रो कुरा होइन नि त। तपाईँहरूले जानकारी दिँदा दिँदै समय लिनुहोस्, पानी रोक्नुहोस् भन्दा हुन्छ, हामी रोक्छौँ, बेच्दैनौँ भन्नुभएको थियो, निरन्तर तपाईँहरू बेचिरहनु भएको छ किन?
त्यो त यस्तो के सर, किनभने एउटा मात्रै आरओले काम गर्दैन, किनभने भएको मार्केट गरेर यहाँको रोजगार सबै जाने भयो।
होइन, मार्केट भन्दैमा अरूको जीवनसँग खेल्न पाइन्छ?
हजुर, जीवनसँग त
मार्केटै ठुलो कुरा हो तपाईँहरूको लागि, पैसै ठुलो कुरा हो।
त्यो त होइन सर, किनभने जीवनसँग त होइन, तर किनभने तपाईँको एउटा आरओले काम गरेछ त्यसको अब खेल गर्नु त्यसको कुरा भएन।
अनि के त एउटा कुरा, तपाईँको बच्चा बिरामी भयो यो पानी पिएर भने तपाईँलाई कतिको रिस उठ्छ भन्नुहोस् त?
हजुर, एउटा सुन्नुहोस् तपाईँको
भन्नुहोस् न, यति मात्रै भन्नुहोस्, तपाईँको आफ्नै परिवार फ्यामिलीलाई केही भयो भने यो पानीले के हुन्छ भन्नुहोस्?
तपाईँको किनभने हो तपाईँले भनेको ठिक हो, तपाईँको मूलको पानी सर हेर्नु, मूलको पानीले तपाईँको यति तपाईँको
तपाईँ आफैलाई विश्वास छैन यो पानीको भने सर अब तपाईँले हेरिरहनु भएको छ होइन, अब यी सबै सम्पूर्ण कुराहरू हेरिसकेपछि उहाँहरूलाई समय दिँदा दिँदै पनि पानी बेच्नु कति ठुलो अपराध हो भन्नुहोस् त?
यता जुन सर मूलको पानीले यति बिग्रिन्छ भने तपाईँको 5 गाउँलेले खाएको छ। तपाईँको बोरिङको पानी तपाईँको दुई तपाईँको पानी रातो हुन्छ।
सर मूलको पानीको कुरा छँदैछ होइन, तपाईँहरूलाई पैसा किनेर पैसा दिएर किनेर पिएको पानी विश्वासका साथमा मान्छेले पिउने हो।
हजुर सर, हजुर,
मूलको पानी चाहिँ मान्छेले नसकेर पिउने हो, बाध्यता हो होइन।
पानी तपाईँको मूलको
तर तपाईँहरूले पैसा लिइसकेपछि सही पानी दिनु परेन?
सही पानी दिनु पऱ्यो तपाईँको दिनु पऱ्यो, त्यसो कहिले पनि गर्दैन,
तपाईँहरूले आफ्नो गल्ती लुकाउँदै हुनुहुन्छ। मूलको पानी कुरा गरेर हुन्छ तपाईँले पैसा लिने?
त्यसो हुँदैन सर। अब किनभने तपाईँको सुन्नु, तपाईँको
अब तपाईँहरू आफै जस्तो यहाँ खाँचेबाट सर आउनु भएको छ, सर यहाँको यो अवस्था हेरिसकेपछि के भन्नुहुन्छ सर? जस्तो त यहाँ हेर्नुहोस्, यो पुरै तपाईँको यहाँ टेप लगाएर टालिरहेछ होइन अवस्थाहरू।
5 गाउँलेले खान्छ है सर, 5 गाउँलेले खान्छ तपाईँको तेजु झाक्रासी।
जुन
यहाँको बिजोग यो जाने तयारीको मालहरू हो होइन।
प्रकारको पानी सम्बन्धी पदार्थ उत्पादन गर्दै हुनुहुन्छ उहाँले,
पुरै टेप छ त यहाँ त।
हजुर,
त्यसको लागि पानीको लागि तोकेको मापदण्ड उहाँले पुरा गरेको जस्तो उहाँको उद्योग निरीक्षण गर्दा देखिँदैन।
सबै। हजुर हजुर
त्यसको लागि अब हामीले उहाँको पानीको नमुना लिन्छौँ, त्यसपछिको फर्दर के हुन्छ त्यसबाट आएको रिजल्टको आधारमा चाहिँ अगाडि बढ्ने अवस्था हुन्छ।
हजुर,
जस्तो बाहिरी संरचनाहरू यहाँको सबै मापदण्डहरू केही पनि पुरा छैन सर, एकदम जिरो लेभलको छ होइन। त्यो हिसाबले पानीको एउटा टेस्ट त ल्याब टेस्ट एउटा कुरा भयो होइन, पानी कस्तो छ भनेर। तर यी सम्पूर्ण कुराहरू हेर्दा त सर यसको चाहिँ के हुन्छ?
एकचोटि तपाईँको यो
उहाँको हामी यो पानीको निर्देशिका छ, निर्देशका अनुसार उहाँको उद्योग के कसो छ हामी चाहिँ हेर्छौँ र उहाँले प्रत्येक वर्ष अनुज्ञापत्र चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो नवीकरण गर्नुभएको छ कि छैन त्यो पनि हामी हेर्छौँ र त्यो नवीकरण गर्नुभएको छैन भने त्यसको पनि कानुनी व्यवस्था छ, त्यो अनुसार उहाँलाई चाहिँ अगाडि बढाउने अवस्था रहन्छ।
तपाईँ एकचोटि के हुन्छ सर, तपाईँको यो जुन मापदण्ड पुरा नगरेर तपाईँलाई अहिले मैले भएको कुरा भन्छु, तपाईँको
हुन्छ, बाहिर तपाईँको उत्पादन मिति, उपभोग्य मिति लेखेको देखाउनुहोस् क्या। खोइ कहाँ लेख्नुभयो?
तपाईँको डेट देखाउनु
उत्पादन मिति, उपभोग्य मिति लेखेको कहीँ छ हजुरको?
डेटहरू त यहाँ छ हजुर,
कहाँ छ त्यो देखाउनु?
छैन, खै केही छैन,
डेट चाहिँ यहाँ हालेको छ भने यहाँबाट तयार गर्ने यहाँ छ,
जिरो।
अब यो के अनि
त्यसमा मात्रै यसमा हुनु पर्यो नि त,
यसमा माथि राख्ने हो त्यो चाहिँ हजुर, माथि टाँसेर पठाउनु हो।
यसमा हुनु पऱ्यो खोइ त त्यहाँ राख्नु भएको छैन।
यो होइन भोलि रेडी गरेर मात्रै होइन, अहिले नटाँसेर तपाईँको चाङ्गाले भोलि तपाईँको डेट नलाएर पास हुँदैन। यो यसो डेट लाउने हो सबैमा हजुर, डेट नलाउँदा लिँदै लिँदैन तपाईँको त्यो धाराको
तपाईँको बाहिरको सबैमा लगाउनु भएको छ?
यहाँ हुनु पर्यो नि त, तपाईँको मूल्य हुनु पर्यो यहाँ, होइन?
पानी भन्नु किन? हजुर
यहाँ मूल्य खै त यहाँ मूल्य हुनु पर्यो, डेट हुनु पर्यो, होइन? यो आँखामा छारो हाल्ने काम तपाईँको
तपाईँको मूल्य त कुनै स्टिकर हुँदैन तपाईँको, सबैमा हेर्नुहोस् त मूल्य हुन्छ तपाईँको, यो स्टिकर मूल्य हुँदैन नि, तपाईँको उद्योगपतिको नाम हुन्छ, नम्बर हुन्छ।
किन? यसमा हुनुपर्ने अनिवार्य होइन त, होइन? यहाँ मूल्य हुनुपर्छ, यहाँ तपाईँको किन हुँदैन? यहाँ मूल्य सबै हुनुपर्छ।
तपाईँको मूल्य भने तपाईँको कहिले 50 कहिले 40 कहिले 30 किन लिनु पर्छ हजुर? सबैले त्यो गर्दैन बजारमा।
त्यो त तपाईँहरूको गल्ती हो नि त, त्यो तपाईँहरूको गल्ती हो।
यहाँ तपाईँले लेख्नु भएको छ नि म्याक्सिमम् रिटेल प्राइस भनेर लेख्नु भएको छ नि त, यहाँ कति 50 रुपियाँ यहीँ लेख्नु भएको छ नि त।
हजुर
अनि हुँदैन किन भन्नुभयो?
50
50 रुपियाँ।
तर तपाईँको जुन के अरे पानीको जारमा छैन, तर तपाईँले लेखेर राखेको लिस्टमा त छ नि त यो।
हजुर
यो कुरो तपाईँले बाहिरकोमा देखाउनु भयो, अब यो भित्रको भन्नुभयो यो
यहाँ देखाउनु, यो पनि निकाल्नुहोस् त, त्यो बाहिर त्यो टेप लगाएको बाहिर ल्याउनु, टेप लगाएको जार ल्याउनु, उठाएर ल्याउनु यता।
किन हामी पहिलामा आउँदाखेरि पनि गनले राम्रोसँग हान्न लगाएको हो, राम्रोसँग गनले हान्दाखेरि तपाईँको निस्किएन, त्यतिकै हल्का राखेपछि पनि तपाईँको तान्दाखेरि निस्किन्छ हो, समस्या त्यो हो।
त्यही त हजुर। सबै आदि हुने तपाईँको जार फुलाउने, तपाईँको बोक्दाखेरि चिप्लिने भन्ने यसरी बोक्दो रहेछ बजारमा, अनि चिप्लिने भन्ने त्यो कारणले तपाईँको यो चाहिँ भएन भनेर तपाईँको डाई हानेर ऊ नाम लेखेँ कि यसरी लेखेँ डाई हानेर त्यसको पत्रमा सबै कम्पनीमा।
हो होइन होइन, तपाईँले नाम त लेख्नुभयो,
नाम लेख्नुभयो ठिकै छ।
हजुर
अब उत्पादन भएको होइन, अनि उपभोग्य मितिहरू भएको, अनि
हजुर सर,
त्यो लेखेर यसमा यसको सट्टा
यहाँ लेख्नु भएको छ,
हजुर सर,
यसमै राखिदियो भए के हुन्थ्यो?
यहाँ लेख्नु भएको छ,
यो चिज नि यसैमा लेखिदियो
हजुर।
खोइ कहाँ छ
भए के हुन्थ्यो?
त्यो अब राम्रो सर, अब हजुरले भन्ने सर चाहिँ यस्तो होइन सर,
होइन, यो पनि निस्किन्छ के।
यसरी सर होइन, यसरी।
के गर्नु
यो तपाईँको सुरक्षित हुने
यही लेख्नु भयो नि,
हजुर सर,
तरिकाले
यो लेख्नु भयो नि,
हजुर सर,
तपाईँले पठाउनु पऱ्यो कि बजारमा।
त्यस्तै यहाँ पनि लेख्नु भयो भने सुरक्षित भयो नि।
हजुर हजुर सर,
जस्तै यो नि तपाईँले जस्तै पानीले गऱ्यो नि, यो पानीले मेटिन्छ, त्यो झिक्दाखेरि नि यो उठिन्छ नि यो पनि, होइन?
हजुर सर, हजुर हजुर
यही चिज नि तपाईँले यहीँ यस्तै यो जुन लेख्नुभयो नि तपाईँको, त्यही लेख्नुभयो भने त उठिँदैन। अहिले फोन आएछ तपाईँको, यहीँ लेख्ने सिस्टम छ अहिले, यहीँ लेखिन्छ नि अहिले त नयाँमा त,
हजुर हजुर सर।
त्यो त उठिहाल्छ त्यो फेरि।
निरन्तर
प्रयोगशाला
यहाँ गरेको टेस्ट देखाउनु, यहाँ निरन्तर आज यति पानी निकाल्नु भएको छ, यसको टेस्ट देखाउनु त।
हजुर
आजको हेरौँ न।
यो प्रयोगशाला यही हजुर, प्रयोगशाला यही हो।
प्रयोगशाला होइन, प्रयोगशाला यहाँ बनाएको थियो, तपाईँ यो गर्दा अब यो उद्योगपति भित्र बनाउने त्यो उसमा भनेर चाहिँ तपाईँको भत्काएको छ क्या त्यो।
यसको प्रयोगशाला हुन्छ, यो ल्याब रुम हो।
तपाईँको त्यो कुरा नभएर प्रयोगशाला चाहिँ तपाईँ भत्काएर राखेको थियो, ठाउँ नभएर भित्र बनाउने भन्ने कुरा
यो कागज यहाँ रहेछ,
अनि यहाँ उत्पादन भएको रेकर्डहरू देखाउनु पानीको।
पानीको यो देखाउनु त,
प्रयोगशाला सबै यो गरेको अब पहिला तपाईँको मेसिन सिल मारेको नि त।
यसैमा राख्नुहुन्थ्यो होला।
अब प्रश्न लानु भएन पानी।
अरू रिपोर्ट?
अर्को रिपोर्ट अब हाम्रो सर आउँदै हुनुहुन्छ, सबै उहाँले नै देखाउनु। जति आजको त्यो मापदण्ड पुरा गरेको सबै उहाँले गर्नुभयो। तपाईँको मिसिन मात्रै पर्दैन भयो तपाईँको उहाँले सिल मारेको यो सबै मापदण्ड पुरा गरेर उको हाल्छ नि त, सबै उहाँले सबै राम्रो भएको छ। मापदण्ड नगयो भने त पुग्ने होइन, नत्र जति यहाँ चारवटै सिल मारेको थियो मापदण्ड पुरा गरेर अनि सिल गरेको।
त्यो जार राख्ने ठाउँ चाहिँ कहाँ हो?
जार त थाहा छ हामीसित हुँदैन, यही उसमा रहन्छ होइन, खाली जारहरू।
स्टोर गर्ने ठाउँ
जार त तपाईँको गाडीले आउने हो, गाडीले नै ल्याउँछ, गाडीले नै आउँछ, गाडीले नै लान्छ। हामी स्टोर
स्टोर गर्नुपर्ने हुन्छ नि त कानुन बमोजिम त होइन?
स्टोर अवस्था नै त्यो परेको छ गाडी।
तपाईँको यो मापदण्डमै स्टोर गर्ने पछि चाहिन्छ क्या तपाईँको,
पुरै यहाँ जस्तो यो यहाँ यो निर्देशिका
पुऱ्याउनु पर्ने हुन्छ।
तपाईँले त ऊ निर्देशिका बोकेर आफै
पढ्नु भएको छ, यो पढ्नु त यो
त्यो त भयो
राख्नु भएको छ नि तपाईँले त।
एकपल्ट यो हेर्दै तपाईँले भन्नुहोस् है के के छ छैन, यहाँ
जबकि तपाईँको यस्तो पनि छ
आवश्यकता परेको छैन भन्ने कुरा हुँदैन, तपाईँले बनाउनै पर्ने।
यहाँ हुन्छ त्यस्तो
यो तपाईँ बोतल पानी भनेर चाहिँ सरहरूले भन्नुभएको कुरा ठिक हो होइन।
होइन।
यो खास भन्यो भने बोतल पानीसँगलाई पनि रिलेटेड छ नि त।
तपाईँहरूको यो बोतल होइन, जारमा पनि छ, जारमा
बोतल पानीको लागि हो तपाईँले भन्नुभयो यो निर्देशिका हुन्छ, तर यसमा के जोडिया छ भने पिउने पानी भने तपाईँको बोतल पानी र जार पानी दुवै पर्छन्। अनि कति बुदाले बोतल पानीलाई छुँदैन भने कति बुदाले जारको पानीलाई छुँदैन के। अनि त्यसले गर्दाखेरि स्टोरिङ भने त
होइन, यहाँ चाहिँ छुट्याइ निर्देशिकामा त्यो हुँदैन,
त्यो कुरा मलाई थाहा छ कि कुरो बुझ्नुभयो नि, के तपाईँको जारलाई के चाहिने होइन, त्यो बोतललाई के चाहिने त्यो मलाई थाहा छ, कुरो बुझ्नुभयो नि।
जारको पानीलाई स्टोर अब हजुर अनि अब के हाम्रो यहाँ जारहरू स्टोर।
त्यो जालीको व्यवस्था गर्नुभएको छ? झालहरूमा
सबै बनाउनु।
यहाँहरूलाई यो देखाए यहाँको दृश्य र आजबाट यो कम्पनी बन्द भइसकेको छ। यहाँबाट कुनै पनि पानी बाहिर जाँदैन र यो कम्पनी जबसम्म सुधारमा आउँदैन तबसम्म यो कम्पनी चालु पनि हुँदैन र तपाईँ उपभोक्ताको स्वास्थ्यसँग खेलवाड पनि हुँदैन। र जब यो कम्पनीले सम्पूर्ण मापदण्ड पुरा गरेर तपाईलाई पिउने योग्य पानी पठाउने हुन्छ तब मात्रै सुचारू हुन्छ। र यहाँहरूलाई अझै 3 दिनसम्म अन्य पेपरहरू पनि मागेको छ। उहाँहरूले जिल्ला सिडिओ कार्यालय ललितपुरमा बुझाउनु पर्नेछ। उहाँहरूले यो बुझाइसकेपछि अन्य तरिकाले के के कारबाही हुने हामी सिडिओ साहबसँगको कुराकानी राखेर तपाईहरूलाई स्पष्ट यहाँको भएका सम्पूर्ण गतिविधि देखाउनेछौँ भन्दै आजको यस कम्पनी जो जो सुध्रिँदैनन् उनीहरूलाई म अनुरोध गर्छु कि तपाईँहरू सुध्रिनु भएन र हामीले सूचित गर्दा गर्दै पनि पानी।
दर्शकबिन, हामी निरन्तर रिपोर्टिङमा छौँ, साथसाथै ललितपुर जिल्ला प्रशासन कार्यालयबाट सर आउनु भएको छ। सर नमस्ते।
नमस्ते,
सरको शुभ नाम भन्नु।
मेरो खिमराज भूषाल।
आज यहाँ हामी रियल अक्वा रियल प्योरमा आएका छौँ होइन। यहाँको अवस्था तपाईँहरूलाई हामीले अगाडि पनि जानकारी गराएका थियौँ होइन, योग्य छैन भन्ने कुरा आज स्पष्ट तपाईँले पनि हेर्नुभयो। अब के भन्नुहुन्छ यहाँको अवस्था हेरी?
आज हामी जिल्ला बजार अनुगमन समितिको तर्फबाट प्राविधिक सहित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट खाद्य अधिकृत सहितको टोली चाहिँ यहाँ आएका छौँ। हामीले यहाँको समग्र अवस्थालाई हेऱ्यौँ। प्राविधिक दृष्टिकोणबाट केही त्रुटिहरू देखिएको छ। ती त्रुटिहरूलाई तत्काल करेक्सन गर्न उहाँलाई टाइम दिएको छ र उहाँले केही कागजातहरू पनि आफूसित नियमित चाहिँ परीक्षण गरेको प्रयोगशालाका रिपोर्टहरू चाहिँ देखाउनु पर्ने हुन्छ। केही चाहिँ देखाउनु भएको छ, केही देखाउनु भएको छैन। उहाँको आज विशेष काम विशेषले उहाँको कर्मचारी बाहिर गएको कारणले पर्सि आइतबारसम्म चाहिँ म देखाउँछु भन्ने कुरा गर्नुभएको छ। र आज हामीले दुईवटा जार चाहिँ परीक्षणको लागि पनि ल्याएका छौँ, उहाँको पानीको अवस्था हेर्न पनि। यी सबै रिपोर्टहरू आइसकेपछि, पानी परीक्षणको रिपोर्ट आइसकेपछि उहाँलाई चाहिँ दिएको टाइमभित्र चाहिँ करेक्सन गर्नु भएन र पानीको रिपोर्ट पनि त्यो किसिमको आएन भने उहाँलाई डेफिनेटली कारवाही हुन्छ।
र अहिलेको भित्री अवस्था पनि हेर्नुभयो, जुन मापदण्डका कुराहरू धेरै कुराहरू यहाँ चाहिँ पुरा छैनन् होइन, स्पष्ट देखिएका कुराहरू जस्तो माइक्रो फिल्टर लगायतका फिल्टरहरू, आरओहरू लिकेज र ट्यागहरू नभएको, डेटहरू नभएको, कुन हो म्यानुफ्याक्चरिङ, सबै कुरा केही थाहा छैन भने यस्तो अवस्थामा देख्दा देख्दै चाहिँ के हुन्छ सर?
उहाँले प्राविधिक हाम्रो यो अनुगमनमा खटिनुभएको प्राविधिक हाम्रो अधिकृतज्यूले पनि धेरै कुराहरू हेर्नु भएको छ। उहाँ जे जति चाहिँ त्रुटिहरू देखिएको छ यो त्रुटिहरू करेक्सनको लागि चाहिँ जिल्ला यो अनुगमन समितिले टाइम दिएको छ। यो टाइममा उहाँले गर्नु भएन भने उहाँलाई चाहिँ कानुन बमोजिम कारबाहीको दायरामा हामी ल्याउँछौँ र कारबाही हुन्छ।
र यस कम्पनीलाई हामीले भनेका थियौँ कि तपाईँहरू पानी चाहिँ सेल नगर्नुहोस्, योग्य छैन भन्दा भन्दै पनि उहाँहरू बारम्बार बेचिरहनु भएको छ होइन। अब पूर्ण आज फेरि तपाईँहरूको सम्पूर्ण अनुगमन टिमले उहाँलाई सूचित गरिसकेका छ। अब बजारमा यो कम्पनीको पानी देखियो भने के हुन्छ?
उहाँलाई आज हामी अनुगमन समितिले आजैदेखि चाहिँ यो बन्द गरेर हामीले दिएको जुन चाहिँ उहाँलाई सुधारको मौका दिएको छ ती विषयहरूमा तत्काल सुधार गर्छु भन्ने चाहिँ उहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। त्यो समयसम्म उहाँलाई यो बिक्री वितरण र उत्पादनलाई चाहिँ बन्द गरिएको छ अनुगमन समितिबाट। यो प्राविधिक रिपोर्ट अथवा पानी परीक्षणको रिपोर्ट प्राप्त भइसकेपछि र पुनः अनुगमन समितिले आज उहाँलाई करेक्सन गर्न दिएका विषयहरूमा पुनः आएर हेरेर चाहिँ त्यो किसिमको अवस्था पाइएन भने जुन उहाँलाई दिएको समय छ त्योभित्र उहाँले गर्नु भएन भने उहाँलाई कारबाहीमा ल्याउँछौँ हामी।
बजारमा भेटियो भने कस्तो खालको कारबाही हुन्छ? बिचमा यो अहिले हालै जब आजदेखि रोकिएको छ होइन, उहाँको पानी बजारमा हालै आज या भोलि देखियो भने के हुन्छ?
आज पछि को लेभलमा, आजको दिनभन्दा पछाडिको लेभलमा उहाँहरूको भेटियो भने कानुन बमोजिम कारबाहीमा आउनुहुन्छ।
Thank you so much.
Thank you.
खाद्य प्रविधि तथा गुण नियन्त्रणबाट आउनु भएको छ सर। सर, यहाँको अवस्था होइन देखेर के भन्नुहुन्छ, कहाँसम्म चल्ने लायक छ यो कम्पनी?
आज हाम्रो अनुगमन टोलीले उहाँको यो Real Spring Drop Mineral Water and Beverage Private लिमिटेडको हामी सम्पूर्ण टिमले अनुगमन गऱ्यौँ। अनुगमनको क्रममा हामीले जुन खाद्य ऐन नियमावली अनुसार उहाँले जुन प्रकारको व्यवस्थित तरिकाले उद्योग सञ्चालन गर्नुपर्ने हो त्यो हामीले देखेनौँ र त्यसै कारणले गर्दा हामीले उहाँले उत्पादन गरेको खाद्य वस्तु पानीको हामीले नमुना लिएर परीक्षणको लागि हामी प्रयोगशालामा पठाउँदैछौँ र प्रयोगशालाबाट जे जस्तो रिपोर्ट आउँछ र उहाँलाई हामीले दिएका निर्देशनहरू उहाँले जुन प्रकारले चाहिँ पालना गर्नुहुन्छ अथवा गर्नु हुँदैन त्यो आधारमा उहाँलाई आगामी दिनहरूमा चाहिँ हामी कारबाहीको प्रक्रियामा अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढ्दछौँ।
जस्तो 2074 को निर्देशिका तपाईँहरूले नै निकालेको हो, उहाँहरूलाई सूचित गरिरहनु भएको छ, उहाँलाई 2 वर्ष अगाडि नै दिएको त्यो कुरा होइन, र अब लगभग 1-1.5 महिनामा सकिँदैछ होइन, उहाँहरू 1 वर्षभित्र सुध्रिसक्नुपर्ने अहिले पनि यो हालतमा देख्दाखेरि र यहाँ भएका कमी कमजोरी तपाईँले स्पष्ट हेरिसक्नु भएको छ होइन, त्यो पनि भनिदिनुहोस् र उहाँहरू सुध्रिनु पर्ने होइन, अब पनि उनीहरूलाई कति चान्स दिनुहुन्छ,
हो, उहाँलाई सुधार गर्नु भनेर हामीले बेला बेलामा विभिन्न प्रकारले उहाँलाई चाहिँ सुसूचित गर्ने, उहाँलाई चाहिँ जानकारी गराउने काम हामीबाट भएको हो र उहाँ आफै पनि स्वयं पनि मैले जानकारी लिएको भनेर भन्नुभएको छ र त्यो गर्दा गर्दै पनि उहाँमा जुन कमी कमजोरीहरू देखियो त्यसको लागि सुधार गर्नको लागि अहिले अनुगमन टोलीले उहाँलाई पुनः फेरि अन्तिम मौका दिएको छ। त्यो पनि उहाँले पालना गर्नु भएन भने कानुनअनुसार उहाँलाई चाहिँ हामी कारवाही गर्न पछि हट्ने अवस्था रहँदैन।
अहिले के के कमी छ यो पनि भनिदिनुहोस् न।
अहिले देखेको कमजोरी भनेको जुन खाद्य ऐन नियम र यो पानी पदार्थ उत्पादन गर्नको लागि जुन निर्देशिकामा भएको व्यवस्था छ त्यो व्यवस्थाका अधिकांश कुराहरू उहाँको उद्योगले पालन गरेको हामी पाएका छैनौँ। अनुगमन समितिले त्यो भेटेन।
र प्राय जति पनि व्यापारीहरू हुनुहुन्छ यो पानीका जुन पानी कम्पनीहरू चलाइरहनु भएको छ, उहाँहरूको भनाइ खाद्यबाट पनि कमी कमजोरी भइरहेछ, उहाँहरू बारम्बार आइरहने भए हुन्थ्यो भन्ने कुरा छ। कतिको ध्यान छ तपाईँहरू, कतिको आउनुहुन्छ अनुगमनमा, के छ?
हाम्रो अनुगमन गर्ने एउटा वार्षिक तालिका छ, त्यो अनुसार हामी अनुगमनमा पर्याप्त मात्रामा हिँडेकै छौँ र हामीले अनुगमन पनि गरेकै छौँ। त्यो गर्दा गर्दै पनि उहाँहरू आफै यहाँ एउटा कुरा के देखियो भने उहाँ आफैले जानकारी नपाएर रहेनछ। जानकारी उहाँ आफै स्वयं भन्नुभयो कि सञ्चालक स्वयं भन्नुभयो मैले जानकारी लिएको छु, उहाँले आफ्नै हातबाट हाम्रो निर्देशिका देखाउनु भयो। त्यो जानकारी हुँदाहुँदै पनि उहाँले चाहिँ त्यो अनुसारको चाहिँ उद्योग सञ्चालन गर्नु नभएको देखिँदाखेरि उहाँ नै यसमा जिम्मेवारी हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ।
यो तपाईँहरूले बारम्बार उहाँहरूलाई सूचित गरिरहनु भएको छ र अनुगमनमा आइरहनु भएको छ, उहाँहरूकै गल्ती हो। यो तपाईँहरूलाई मात्रै औँला देखाइएको हो त के हो?
यस कुरामा हामीले जुन अनुगमन गर्ने कुरा छ उहाँ आफै स्वीकार्नु भएको छ। हाम्रो विभागबाट आएका सरहरूले विभिन्न समयमा चाहिँ अनुगमन गर्नुभएको र अनुगमनको क्रममा उहाँले केही कुराहरू पालन गर्नुभएको र केही कुरा पालन नगरेको कुरालाई इङ्गित गर्दा गर्दै पनि उहाँले अहिले यो नगरेको कारणले गर्दा मैले उहाँ उद्योग सञ्चालकलाई नै यसको जिम्मेवार चाहिँ देख्दछु।
हामीले यो rail spring drop mineral water भन्ने ठाउँमा हामीले अनुगमन गर्दाखेरि चाहिँ हामीले देखिएको जुन चाहिँ सबभन्दा उहाँहरूको कमी कमजोर देखिएको चाहिँ लिकेजिङ छ सबैको उहाँहरूको। अब जुन उहाँले फिल्टरिङ गरेर जुन आम उपभोक्तालाई स्वच्छ पानी पिउनु पर्ने उहाँहरूको जुन कर्तव्य थियो त्यसलाई चाहिँ व्यवस्था गरेर एकदम लिकेजिङ भएको र सबै ल्याउने ल्याउ लागेको ठाउँबाट फिल्टरिङ गरेर चाहिँ बिक्री वितरण यिनीहरूले गरिरहेको छ। र उहाँहरूले जुन लेबलिङमा खुलाउनु पर्ने चिज पनि एउटा हाम्रो जुन एक्सपायरी डेट हुनुपर्ने एक्सपायरी डेट पनि नखुलाएको र सरसफाइमा पनि ध्यान नदिएको र उहाँहरूको पहिला पनि लिकेजिङकै कारणले गर्दाखेरि खाद्य प्रविधि गुण नियन्त्रण विभागले सिल मारेको अवस्था थियो। हाल हामीले आएर हेर्दाखेरि पनि लिकेजिङ नै छ, सबै तपाईँको पाइपहरूमा सबै लेउ लागेको अवस्थामा हामीले देखियो। त्यसकारण हामीले यसलाई चाहिँ अब यो पानीको नमुना जुन हामीले सङ्कलन लिएको छौँ त्यो नमुना सङ्कलनको रिपोर्ट र पुनः अनुगमन समितिलाई जानकारी दिएर अनुगमन समितिले हेरिसकेपछि मात्र सञ्चालन गर्ने र भनेर अहिले नै हामीले हालको लागि चाहिँ बिक्री वितरण हामीले रोक्का गरेको छ।
भएको छ र यो कम्पनीको पानी मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु कि यो स्वच्छ छैन, योग्य छैन र जबसम्म यहाँको सुधार हुँदैन तपाईँ उपभोक्ताले पिउन योग्य छैन। यहाँहरूलाई हामीले भन्यौँ र आज पूर्ण अनुगमन समितिले यहाँको बिक्री वितरण रोकिएको छ र अबको दिनमा तपाईँहरूले देख्दा पनि नजिकको प्रहरी कार्यालयमा सूचित गरेर रोक्न जरुरी छ। यहाँहरूलाई यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।